विद्यार्थी अनुशासित, जिम्मेवार र सृजनशील बनौँ, रुचि अनुसारको अवसर दिने काम हामी पनि गर्छौँ। नमस्कार। क्युरियस ग्रुप नेपाल रूपन्देहीद्वारा बालबालिकाप्रति पूर्ण जिम्मेवार बनी सञ्चालित खुसी बिद्यार्थी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक गणेश पोखरेल। बालबालिकालाई हामीले असल सोचसँगै असल अभ्यास गराउनुपर्छ। यो सफल केन्द्रित हुनेछ। यसलाई आत्मसात गर्दै बुद्ध सामुदायिक टेलिभिजनसँगको सहकार्यमा हामी खुसी बिद्यार्थी कार्यक्रम हरेक विद्यालयबाट उत्पादन गर्दैछौँ। यो कार्यक्रम हामीले विभिन्न विद्यालयमा पुगेर विद्यार्थीहरूलाई आफ्ना सृजनाहरू अगाडि बढाउनका लागि प्रोत्साहन गर्दै अगाडि बढ्दै आएका छौँ। आज हामीले यो कार्यक्रम बुटवल 12मा रहेको नयागाउँ माध्यमिक विद्यालयबाट उत्पादन गर्दैछौँ। यस विद्यालयमा रहेका विद्यार्थीहरूलाई हामीले विभिन्न विधामा रहेर सिकायौँ र आज ती सिकाएका विद्यार्थीहरूको प्रस्तुति यहाँको सामु प्रस्तुत गर्दैछौँ। सुरु गरौँ आजको खुसी बिद्यार्थी कार्यक्रम। यहाँहरूको माझमा प्रस्तुत गर्नका लागि विद्यार्थी बिन्दु नेउपाने र आयुष ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पहिलो स्वागत आयोजकलाई मन खोली दुई हात जोडी। पहिलो स्वागत आयोजकलाई मन खोली दुई हात जोडी। दोस्रो स्वागत उपस्थितलाई हृदय खोली फुल छरी। स्वागत छ खुसी कार्यक्रममा यहाँहरूलाई। स्वागत छ खुसी कार्यक्रममा यहाँहरूलाई। नमस्कार।
Today, date 2074, 10/22, to develop students' skill, this program is organized by Curious Group Nepal's Curious Group of Nayagaon.
विद्यार्थीको बौद्धिक विकास गराउने उद्देश्यले क्युरियस ग्रुप नेपालको क्युरियस ग्रुप अफ नयागाउँद्वारा सञ्चालित खुसी बिद्यार्थी कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक बिन्दु नेउपाने।
I am program presenter Ayush Dhakal. First part of this Happy Students program, Student News. Here we are searching the activities on school, students, teachers, as well as good wishers of this school.
खुसी बिद्यार्थी कार्यक्रमको पहिलो स्तम्भ रहेको छ विद्यार्थी समाचार। यसमा हामीले विद्यालयमा भएका गतिविधि तथा विद्यार्थीसँग सम्बन्धित रहेर खोजी गरेका छौँ।
Okay, I want to heartily request Vijay Banjade to present it.
यसलाई प्रस्तुत गर्न म विजय बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, विद्यार्थी समाचारमा स्वागत छ। म विजय बन्जाडे। अब विद्यार्थी समाचार विस्तारमा। शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको श्री नयागाउँ माध्यमिक विद्यालयको प्रगति यात्रा जारी रहेको छ। थप जानकारीका लागि प्रिय मित्र रिया उप्रेती।
विक्रम सम्वत 2019 सालमा स्थापना भएको यस विद्यालयले सुयोग्य जनशक्ति उत्पादन गर्न सक्षम भएको छ। 7जना विद्यार्थीहरूबाट सञ्चालित भएको यस विद्यालय अहिले प्रशस्त विद्यार्थी र शिक्षक कर्मचारीहरूमा आवृत्त भएको हो। एउटा झुपडीबाट स्थापना भएको यस विद्यालयले विभिन्न कठिनाइहरू पार गर्दै अहिले यस अवस्थासम्म आइपुगेको हो। बीचमा प्रावि र निमावि हुँदै 2047 सालमा मावि र 2065 सालमा प्लस टूको स्थापना हुँदा यस विद्यालयको शैक्षिक स्तर उन्नतिको तर्फ लम्किरहेको पाइन्छ। यस विद्यालयका प्रधानाध्यापक श्री पुरुषोत्तम भट्टराईज्यूले विद्यार्थीहरूको उज्जवल भविष्यको निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। यस विद्यालयमा कक्षा 6 देखि कक्षा 10 सम्म अङ्ग्रेजी र नेपाली गरी दुई माध्यमबाट पढाइ हुँदै आइरहेको छ। यस विद्यालयको शैक्षिक लगायत विभिन्न क्षेत्रहरू राम्रोसित हेर्दा यो विद्यालय कुनै पनि निजी विद्यालयभन्दा कम नभएको बताउनु भएको छ।
धन्यवाद रिया उप्रेतीलाई। अब थप जानकारीका लागि प्रिय मित्र वन्दना बेलबासे।
शिक्षकहरूको कडा मेहनत र परिश्रमबाट स्थापना भएको यस विद्यालयले कक्षा नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालन गर्न सकेको छ। विद्यार्थी अभिभावकको अत्यन्तै राम्रो साथ एवं सहयोगका कारण यस विद्यालयको प्रगति निश्चित रहेको कुरा यस विद्यालयका प्रधानाध्यापक श्री पुरुषोत्तम भट्टराईज्यूले बताउनु भएको छ। विद्यार्थीलाई आमा बुबाको जस्तो माया दिएर पढाउँदै आएको उहाँहरूले बताउनु भएको छ। विद्यालयको प्रगतिका लागि आगामी दिनमा आधुनिक प्रविधिको प्रयोग गरेर शैक्षिक गुणस्तर बढाउने कुरा उहाँले बताउनु भएको छ। हाल यस विद्यालयमा पुरानो दुई तल्ले भवनका साथै नवनिर्मित 12 कोठे भवन तयार भइसकेको हुँदा पठन पाठनमा सहज आएको पाइएको छ। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षले विद्यालयको अवस्था अवलोकन गरी हेर्दा सन्तोषजनक रहेको बताउनु भएको छ।
धन्यवाद वन्दना बेलवासेलाई। आजलाई विद्यार्थी समाचार यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
धन्यवाद साथीहरूलाई।
Second audition of this Happy Students program named Know the General Knowledge. Here we have searched the questions from history, geography, politics as well as contemporary issues.
खुसी बिद्यार्थी कार्यक्रमको दोस्रो स्तम्भ रहेको छ सामान्य ज्ञान जानिराखौँ। यसमा हामीले भूगोल, इतिहास, साहित्य जस्ता समसामयिक केही जान्नै पर्ने प्रश्नहरू बनाएका छौँ।
Okay, I want to heartily request Ashish Adhikari and Sirjana MC to present it.
यसलाई प्रस्तुत गर्न म सिर्जना एमसी र आशिष अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
मेरो नाम आशिष अधिकारी, म कक्षा 8 मा पढ्छु।
नमस्कार, मेरो नाम सिर्जना एमसी, म कक्षा 9 मा पढ्छु।
हजुर सामु सामान्य ज्ञानका केही प्रश्नहरू लिएर उपस्थित भएको छु र त्यसमध्ये पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो?
Pass.
यसको सही जवाब रहेको छ volleyball.
Which district is famous for coffee production in Nepal?
Gulmi.
Right answer.
र मेरो दोस्रो प्रश्न रहेको छ, नेपालमा मात्र पाइने चराको नाम कुन हो?
Danfe.
Wrong answer. यसको सही जवाब रहेको छ काँडे भ्याकुर।
Who is the father of science?
Pass.
Albert Einstein.
र मेरो तेस्रो प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो?
Solukhumbu.
Solukhumbu is right answer.
Which was the first dynasty of Nepal?
Gopal dynasty.
Right answer.
र मेरो चौथो प्रश्न रहेको छ, कार्तिक महिनामा बाँसको टुप्पामा राखेर बालिने दीपलाई के भनिन्छ?
Pass.
यसको सही उत्तर हो आकाशे दीप। धन्यवाद।
Electricity.
Thales amber.
Wrong answer. Ohm. धन्यवाद।
धन्यवाद।
सामान्य ज्ञान जानिराखौँ यस स्तम्भलाई प्रस्तुत गर्न म सुगम भण्डारी र सिर्जना अर्याललाई हार्दिक अनुरोध गर्दछु।
Okay, I want to heartily request Sugam Bhandari and Sujan Aryal to present it.
नमस्कार, मेरो नाम सुगम भण्डारी, म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम श्री नयागाउ माध्यमिक बिद्यालय हो।
नमस्कार, मेरो नाम सुजन अर्याल, म कक्षा 6 मा पढ्छु। मेरो विद्यालयको नाम श्री नयागाउ माध्यमिक बिद्यालय हो।
आजको पहिलो प्रश्न रहेको छ, रामकी श्रीमती सीता हुन् भने लक्ष्मणकी श्रीमती को हुन्?
पास।
यसको सही उत्तर रहेको छ उर्मिला।
सिपियु को फुल फर्म के हो?
Central processing unit.
Right answer.
दोस्रो नम्बरमा गएको छ, नेपालमा मात्र पाइने फल कुन हो?
लप्सी।
Right answer.
एमयु को फुल फर्म के हो?
पास।
यसको राइट एन्सर हो मेमोरी युनिट।
तेस्रो नम्बरमा गएको छ, कुन देशमा पुलिस र चौकी पाइँदैन?
चीन।
रङ एन्सर। यसको सही उत्तर छ आइसल्यान्ड।
पिसी को फुल फर्म के हो?
Personal computer.
Right answer.
चौथो नम्बरमा गएको छ, कुन देशमा सिनेमा हल पाइन्न?
पास।
यसको सही उत्तर रहेको छ साउदी अरेबिया। धन्यवाद।
कुन जनावरले जिब्रोबाट पसिना फाल्छ?
कुकुर।
राइट एन्सर। धन्यवाद।
धन्यवाद साथीहरूलाई।
Thank you friends. Now I want to heartily request Khushi Pariyar and Kamna Sharma to present it.
सामान्य ज्ञान जानिराखौँ स्तम्भमा म फेरि पुनः खुसी परियार र कामना शर्मालाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम खुसी परियार हो। म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम श्री नयाँ उच्च माध्यमिक विद्यालय हो।
नमस्कार, मेरो नाम कामना शर्मा हो। म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम नगाउँ उच्च माध्यमिक विद्यालय हो। प्रश्न नम्बर 1 मा छ 15/07 कसले गुणन गर्दा 8 8 आउँछ?
584।
सही उत्तर।
प्रश्न नम्बर 1 मा आएको छ, एमकेएस को फुल फर्म के हो?
Pass.
Metre kilogram second.
Question number 2 मा छ सबैभन्दा छिटो दौडिने जनावर कुन हो?
पास।
यसको सही उत्तर छ चितुवा।
क्वेसन नम्बर 2 मा रहेको छ, सगरमाथाको उचाइ कति छ?
1848 मिटर।
सही उत्तर।
क्वेसन नम्बर 3 मा छ नेपालमा मात्र पाइने फल कुन हो?
लप्सी।
सही उत्तर।
प्रश्न नम्बर 3 मा गोरी केटी स्वर पनि गोरो, एउटा चिज कालो के हो?
छाया।
सही उत्तर।
प्रश्न नम्बर 3 मा छ सबैभन्दा ठुलो ग्रह कुन हो?
पास।
जुपिटर।
प्रश्न नम्बर 4, बिहामा अनिवार्य छाता लैजाने जात कुन हो?
राई।
सही उत्तर, धन्यवाद।
प्रश्न नम्बर 4 मा छ नेपालको राष्ट्रिय जनावर कुन हो?
गाई।
धन्यवाद। उत्तर।
धन्यवाद।
धन्यवाद।
धन्यवाद साथीहरूलाई।
Third audition of this Happy Students program named Jankari. Here by concentrating on ourselves in any subject, we study it in depth and demonstrate our knowledge towards it.
खुसी बिद्यार्थी कार्यक्रमको तेस्रो स्तम्भ रहेको छ जानकारी। यसमा हामीले खुसी बिद्यार्थी कार्यक्रमको तेस्रो स्तम्भ रहेको छ जानकारी।
I want to heartily request Amisha Thapa and Samrat Chetri to present it.
यसलाई प्रस्तुत गर्न म सम्राट छेत्री र अमिषा थापालाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित शिक्षक शिक्षिका तथा मेरा प्यारा प्यारा साथीहरू, म अमिषा थापा तपाईँहरूको सामु गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ भन्ने पक्षबाट छोटो मिठो तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। अब म ढिला नगरी यस विषयतर्फ लाग्दछु। हो साथीहरू, गलत साथीको सङ्गतले हामी नराम्रो बाटोमा पुगिन्छ, यो त अवश्य नै सही हो। गलत साथीले हामीलाई पनि नराम्रो बनाउने कोसिस गर्छ र त्यही गलत साथीको लैलैमा लाएर हामी पनि एक गलत व्यक्ति बन्न पुग्दछौँ। हामी विद्यार्थी त फुलबारीमा फुलेको फुल जस्तै हौ। हामीले हाम्रो परिवार पछिको एउटा मिल्ने सदस्य साथीलाई नै ठान्छौँ। साथीलाई हामीले एक प्रमुख व्यक्तिको रूपमा लिइन्छ। यदि हामीले सहीको सहयोग लिएर अगाडि बढ्यौँ भने यो देशमा आएको कठिन परिस्थितिसँग लड्न सक्छौँ। यो देशमा भएको दुःखहरूसँग एउटा हिम्मत, आफूमा हिम्मत राखेर यो देशको लागि केही गर्न सक्छौँ भन्ने मलाई आशा छ। र यदि हामीले गलत साथीको सहयोग लियौँ भने न त हामीले यो देशको लागि केही गर्न नै सक्छौँ, न त हामीले यो देशको लागि केही बन्न नै सक्छौँ। हामीले यदि राम्रो बन्नु छ भने हामीले असल साथीको सहयोग लिएर अगाडि बढ्नु पर्दछ, नत्र भए हाम्रो यो देशमा बसेको केही अर्थ नै हुँदैन। म तपाईँहरूलाई एउटा छोटो उदाहरण दिन चाहन्छु र उदाहरण यो हो कि यदि एक क्विन्टल आलु, एक क्विन्टल राम्रो राम्रो आलुमा एउटा मात्र कुहेको आलु बिचमा ल्याएर राखिदिने हो भने त्यो एउटा कुहेको आलुले त्यहाँ भएका सबै राम्रो आलुलाई बिगारिदिन्छ। त्यस्तै हो हाम्रो मानिसको जीवन पनि। त्यस्तै अब एउटा मानव कि एउटा कक्षामा एउटा मात्र बिग्रेको मानिस छ र त्यो व्यक्ति अरू सबै राम्रा राम्रा छन् भने त्यो एउटा बिग्रेको मानिसले हाम्रो सबै राम्रो राम्रो साथीहरूलाई पनि बिगारिदिन्छ र हाम्रो त्यो कक्षामा भएको नाम एकदमै मिट्टीमा मिलेको हुन्छ। साथीहरू, म के भन्न चाहन्छु भन्दा मानिसहरूले भन्ने गर्छन् जस्तो सङ्ग त्यस्तो रङ, यो त साँच्ची नै हो। यदि हामीले सहीको साथ लियौँ भने सही नै हुन्छ, गलतको साथ लियौँ भने गलतै हुन्छ। त्यसैले हामीले सधैँ सहीको साथ लिनुपर्छ, गलतको होइन। गलतले हामीलाई पनि बिगारिदिन्छ, आफू त नराम्रो गर्छ गर्छ, हामीलाई पनि नराम्रो बाटोमा लैजान्छ। सङ्गत बिनाको फल भनेर तपाईँहरूले सुन्नुभएकै छ होला।
अब हाम्रो विद्यालयमा एउटा परीक्षा चलिरहेको छ र परीक्षा हलमा हामीले केही नपढिकन, केही तयारी नगरिकन आएका छौँ र परीक्षा हलमा केही लेखेका छैनौँ भने के हामीले राम्रो मार्क्स पाइन्छ? के हामीले यो परीक्षाको सही उत्तर नलेखिकन हामीले हाम्रो फल राम्रो पाइन्छ? पाइँदैन, अवश्य पाइँदैन। म अन्त्यमा के भन्न चाहन्छु भन्दा हामीले सधैँ सहीको साथ लिनुपर्छ, गलतको साथ कहिले लिनु हुँदैन। गलतले आफू त गलत हुन्छ हुन्छ, हामीलाई पनि बिगार्छ, हामीलाई पनि एउटा गलत बाटोमा लगेर उभ्याइदिन्छ। सहीको साथ लिने हो भने हामीहरू कठिन परिस्थितिसँग पनि लड्न सक्छौँ र यो देशको लागि केही गर्न सक्छौँ। यति भन्दै म मेरो तर्कहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई, यहाँ उपस्थित शिक्षक शिक्षिका, अभिभावक तथा मेरा प्यारा प्यारा साथीहरू, आज म गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ भन्ने विषयको विपक्षमा केही तर्कहरू राख्न गइरहेको छु। गलत साथीको सङ्गतले नराम्रो बाटोमा पुर्याउँछ भन्ने छैन। गलत साथीले, यदि हामीले गलत साथीको सङ्गत गरेका छौँ भने हामी नराम्रो बाटोमा पुग्दैनौँ। हामी आफूमा विश्वास गर्नुपर्छ, साथीमा होइन। पूर्ववक्ता साथीले भन्नुभयो जस्तो सङ्ग त्यस्तै रङ। तर हामीले साथीले जस्तो गर्यो भन्दैमा त्यस्तो गर्नु हुँदैन। उहाँले भन्नुभयो कि एक क्विन्टल आलुको बिचमा एउटा कुहिएको आलु ल्याएर राखिदिने हो भने सबै आलु बिग्रिन्छन्, तर त्यो कुहिएको आलुले त्यहाँबाट फालिदिने हो भने त्यहाँका आलुहरू बिग्रदैनन्। र यति भन्दै मेरा शब्दहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद साथीहरूलाई, उहाँहरूले आफ्नो निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। अब भने कार्यक्रम सञ्चालनको लागि म प्रकाश गैरे र विनिता भट्टराईलाई हार्दिक अनुरोध गर्दछु।
Thank you, friends. Now to run the left program, I would like to call Prakash Gaire and Binta Bhattarai to present it.
धन्यवाद।
यो तालिम आउँदा विभिन्न विद्यालय गर्दै हाम्रो स्कुलमा पनि यो तालिम आउँदा खुसी लागेको छ मलाई र हामी सबैलाई यो तालिममा भाग लिन पाउँदा, यो तालिममा भाग लिन पाउँदा। नमस्कार।
Namaskar, today date 2074, 10/22, to develop student skill. This program is organized by Curious Group Nepal, Curious Group of Nayagaon.
विद्यार्थीको बौद्धिक विकास गर्ने उद्देश्य यस नयागाउँ माविको क्युरियस ग्रुप अफ नयागाउँले सञ्चालन गरेको खुसी विद्यार्थी कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक प्रकाश गैरे।
I am program presenter Vinita Bhattarai. Third edition of Happy Student program named Jankari.
खुसी विद्यार्थी कार्यक्रमको तेस्रो स्तम्भ रहेको छ जानकारी र यसलाई प्रस्तुति गर्नको लागि म स्मृति भूषाल र रिता सुवेदीलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
I want to heartily request Rita Subedi and Smriti Bhusal to present it.
सबले बोलेकै जाति हो, बोलेकै जाति हो, कस्तो जीवन जिउने हो साथी हो, खुसी जीवन जिउने है साथी हो, यही भन्छु मैले त। कस्तो जीवन जिउने हो हामीले, सोचौँ है पहिले त। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित आदरणीय शिक्षक र मेरा प्यारा विद्यार्थी साथीभाइहरूलाई म स्मृति भूषालको तर्फबाट हार्दिक नमस्कार। आज म हजुरहरूको सामु एउटा छोटो मन्तव्य लिएर आएकी छु जसको शीर्षक भनिरहेको छ खुसी विद्यार्थी। अब म ढिला नगरी यस विषयतर्फ लाग्छु। भनिन्छ खुसी जीवनको विशेषतामा भर पर्छ, अर्थात् बढी आवश्यकता महसुस गर्ने वा महत्त्वाकांक्षी मानिसहरू पनि आफ्नो जीवनमा आफ्ना आवश्यकताहरू पुरा गर्न नसकेर कहिले पनि खुसी रहन सक्दैनन्। तर आज भने म फरक प्रसङ्गको बारेमा कुरा गर्दैछु। भनिने गर्दछ हाम्रो घर हाम्रो लागि पहिलो पाठशाला हो। हाम्रा आमा बुबाले हामीलाई पहिलो पटक पढ्न लेख्न सिकाउनु भएको थियो। यसै गरी हाम्रा आमा बुबाले हामीलाई बोल्न वा हामीलाई सबै बनाउनको लागि हाम्रा घरको वातावरण राम्रो बनाइदिनुपर्छ। यसो गरेमा भने हाम्रा विद्यार्थीहरू खुसी हुने गर्दछन्। यसपछिको समय भने हाम्रो विद्यालयमा बित्ने गर्छ। विद्यालयमा हामी हाम्रा शिक्षक र साथीहरूसँग एकदमै सभ्य व्यवहार गर्नुपर्छ। हाम्रा विद्यालयमा शिक्षकहरूले दिएको हामीलाई गृह कार्य हामीले दैनिकै गरेर आउनुपर्छ।
जसका कारण हामी शिक्षकहरूको नजरमा एकदमै महान हुन सक्छौँ। उहाँहरूले हामीलाई सम्मान गर्न सक्नुहुन्छ। यसो गऱ्यौँ भने हामीलाई थप प्रेरणा पनि मिल्छ र एकदमै हृदयदेखि नै खुसी पनि लाग्ने गर्छ। यसै गरी हामी हाम्रा साथीहरू समक्ष पनि सभ्य व्यवहार गर्नुपर्छ। उनीहरूलाई हामीले जुनैसुकै कुरामा पनि सहयोग गर्नुपर्छ। यदि हामीले यसो गऱ्यौँ भने हाम्रो दुःख पर्दा पनि हाम्रा साथीहरूले हामीलाई निकै नै सहयोग गर्छन्। अन्तिममा म के भन्न चाहन्छु भन्दा साथीहरू, यदि हामी खुसी हुन चाहन्छौँ र खुसी हुनको लागि हामीले केही गर्न चाहन्छौँ भने हामीले हाम्रो भित्र भएको गुणहरू एकदमै असल बनाउनुपर्छ। यति भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय उपस्थित शिक्षक र विद्यार्थी साथीहरू, नमस्कार। म रिता सुवेदी। आजको विषय रहेको छ बालबालिकालाई रुचि अनुसारको अवसर दिनुपर्छ। वास्तवमा भन्यो भने बालबालिकालाई जुन जुन रुचि चाहन्छन् वातावरणको व्यवस्था गरेर त्यो चिजमा रुचि राख्नुपर्छ। यदि कुनै विद्यार्थीले चित्रकला बढी मन पराउँछ र त्यो चित्रकलामा उस बढी सक्षम छ भने त्यस्तै खालको चित्रकलाको वातावरणमा नै शिक्षा दिनुपर्छ। तर त्यो विद्यार्थीलाई जबरजस्ती सङ्गीत वा अरू कुनै क्षेत्रमा लग्ने हो भने उसलाई निकै गाह्रो हुन्छ। त्यसैले त्यो केही पनि बुझ्न सक्दैन र ऊ जुनसुकै कुरामा पनि पछाडि रहन्छ। त्यसैले उसको रुचि जुन क्षेत्रमा हुन्छ, त्यसैले उसको रुचि जुन क्षेत्रमा हुन्छ, त्यसैले त्यस्तै व्यक्तिले उसको रुचि अनुसारको अभिभावक र शिक्षकको जिम्मेवारी हो। धन्यवाद।
स्मृति भूषाल र रिता सुवेदीलाई
Again, I want to heartily request to Binita Adhikari to perform it.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित शिक्षक र गुरुवर्ग र मेरा प्यारा भन्दा प्यारा साथीलाई बिन्ता अधिकारीको नमस्कार। आज म रमाइलो विद्यार्थी जीवनका बारेमा केही कुरा भन्न गइरहेकी छु। साँच्चीकै हो भने रमाइलो विद्यार्थी जीवन अत्यन्तै खुसी रहन्छ। हामी विद्यालयमा पढ्न जाँदा, हामी विभिन्न साथीहरूसँग खेल्न जाँदा रमाइलो गर्छौँ, हामी खुसी हुन्छौँ अनि हामी सबैसँग मिलेर बस्छौँ। गुरुहरूले पनि हामीलाई राम्रो व्यवहार गर्नुहुन्छ, हामीले पनि गुरुलाई सम्मान गर्नुपर्छ। अनि हाम्रो घर परिवारमा पनि साथीभाइ र आफ्ना साना भाइ बहिनीहरूलाई रमाइलो गर्न सिकाउनुपर्छ। हामीले आफ्ना आमा बुवा र साना भाइ बहिनी र दिदी बहिनीहरूलाई पनि हामीले राम्रो कुरा ज्ञान दिन सक्नुपर्छ। यति भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। हस्ते, धन्यवाद।
धन्यवाद विनिता अधिकारीलाई।
Fourth audition of Happy Student program named Talent. In this audition, we have presented the creative like story, poem, drawing skill of the student.
खुसी विद्यार्थी कार्यक्रमको चौथो स्तम्भ रहेको छ प्रतिभा। यसमा हामीले विद्यार्थीमा रहेको प्रतिभा जो कथा, कविता, गजल, मुक्तक र चित्रकला सम्बन्धी जे छ त्यसलाई प्रस्तुत गर्नको लागि मैले सोनी थापा र अञ्जली थापालाई हार्दिक अनुरोध गर्दछु।
I want to heartily request Soni Thapa and Anjali Thapa to present it.
यसको गीतको बोल रहेको छ बिस्तारै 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 डुब्दैछु तिम्रो मायाको सागरमा म, दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म, खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म, तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रो मायामा रम्न चाहन्छु म। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले प्रीत तिम्रै नामको, सुस्तरी
उपस्थित आदरणीय शिक्षक शिक्षिकाज्यू र मेरा प्यारा प्यारा साथीभाइहरू, आज म अञ्जली थापा हजुरहरूको सामु छोटो मिठो गीत लिएर आएको छु र गीतको बोल रहेको छ तिमीले बाटो फेर्यौ। तिमीले बाटो फेर्यौ अरे, अहिले कसलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास फेर्यौ अरे, मेरो विश्वास फेर्यौ अरे। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, आखिरीमा मिल्दा मिल्दै भएछौ नि पातमुख, तिमीले नाता तोड्यौ अरे, अहिले कसलाई रोहेर्यौ अरे। धन्यवाद।
Thank you, Anjali Thapa. I want to heartily request Tulsa Bhattarai and Sagar Kesi to present it.
आफ्नो प्रतिभा देखाउनलाई म सागर केसी र तुलसा भट्टराईलाई यो मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु।
खाने हो या मुए कान्छा, खाने हो या मुए, खाने हो या मुए कान्छा, खाने हो या मुए। कम्मरमा पोको, निधारमा डोको, ओठैमा हाँसो रे। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो या मुए कान्छा, खाने हो या मुए, खाने हो या मुए कान्छा, खाने हो या मुए। सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। हातमा समाई सैहुली घुमाई बगाई लानु रे। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो या मुए कान्छा, खाने हो या मुए, खाने हो या मुए कान्छा, खाने हो या मुए, खाने हो या मुए।
कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा उपस्थित शिक्षक शिक्षिका र मेरा प्यारा साथीहरू, म हजुर सामु एक छोटो मिठो गीत लिएर आएको छु। मेरो गीतको बोल रहेको छ हङकङ पोखरा। यो त होइन फक्रेको डङ्गुर माया भयो अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो कोचर, ए हङकङ पोखरा निर्मोही आफ्नो कोचर। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोल मर्मैमा। जिउ त होइन ढुङ्गाको छ पनि आउला माया नमरे म पनि हङकङ पोखरा निर्मोही आफ्नो कोचर, ए हङकङ पोखरा निर्मोही आफ्नो कोचर।
भिरको सुई भिरबाट सर्दैन, जहाँ गए नि यो माया मर्दैन। भिरको सुई भिरबाट सर्दैन, जहाँ गए नि यो माया मर्दैन। मन त होइन ढुङ्गाको छ पनि आउला माया, नमरे म पनि हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, ए हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। धन्यवाद।
Thank you, Tulsa Bhattarai and Sagar KC. Again, I want to request Kiran Aryal to present it.
आफ्नो प्रस्तुति देखाउनलाई यहाँ किरण अर्याललाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यहाँ रहनुभएका शिक्षक शिक्षिका र मेरा प्यारा प्यारा साथीभाइहरू र म आज गीत गाउन खोजिरहेको छु र मेरो गीतको बोल रहेको छ निर जहिले रिसाउने। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निर सेती बगर, निर सेती बगर, निर मन परेको मायालुको माया नमार। ओ निर माया नमार, ओ निर माया नमार, मनको बारी बोझ हुँदा मै हो बिजाउने। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। ओ निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। Thank you.
धन्यवाद किरण अर्याल।
Thank you, Kiran Aryal. Fifth audition of Happy Student Program named Feeling. In this audition, we present the happy moments.
खुसी बिद्यार्थी कार्यक्रमको पाँचौँ एवं अन्तिम स्तम्भ रहेको छ। पाँचौँ एवं अन्तिम स्तम्भ रहेको छ अनुभव। यसमा विद्यार्थीले आफूले जानेको कुराहरू प्रस्तुत गर्नेछन् र यसलाई प्रस्तुतिकरणको लागि पवन आचार्य र अपिल थापालाई हार्दिक अनुरोध गर्दछु।
I want to request Apil Thapa and Pawan Acharya to present it.
धन्यवाद कार्यक्रम सञ्चालिका र सञ्चालक मित्र, आदरणीय यस कार्यक्रममा उपस्थित भइदिनु भएको सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीभाइहरूमा म अपिल थापाको न्यानो अभिवादन स्वीकार गर्नुहोस्। म 7 दिने उद्घोषण तालिममा सहभागी भएर यो टेलिभिजनमा बोल्न पाएर अति नै हर्षित छु। जुनसुकै तालिमले पनि व्यक्तिको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने गर्दछ। त्यस्तै हाम्रो यो 7 दिने उद्घोषण तालिम अन्तर्गत म र मेरा सहपाठी साथीहरू अब मञ्चमा गएर निर्धक्कताको साथ आफ्नो कुराहरू राख्न सक्षम भएका छौँ। म आज यस 7 दिने उद्घोषण तालिममा सहभागी भएर आफूभित्र धेरै परिवर्तन आएको अनुभव गर्न सक्दछु। तालिम लिनुभन्दा अगाडि म आफ्नो प्रस्तुति राम्रो रूपमा दिन्थेँ, तर अहिले यो तालिम लिएपछि म आफ्नो प्रस्तुति अझ धेरै राम्रो रूपमा दिन सक्षम भएको छु। मैले आफ्नो भाषा शैलीमा पनि केही सुधार आएको अनुभव गर्न सक्दछु। तालिम लिइसकेपछि मनका कुराहरू मञ्चमा खुलस्त रूपमा राख्न अझ सक्षम भएको छु। यस 7 दिन उद्घोषण तालिम लिएपछि म अझ निडर साथ आफ्ना भनाइहरू कुनै पनि मञ्चमा गएर राख्न सक्दछु। यी सबै परिवर्तनहरू ममा हाम्रो प्रशिक्षक गणेश पोखरेलज्यूको कारणले मात्र भएको हो, किनभने उहाँले हामीलाई बालमैत्री वातावरणको व्यवस्थापन गरिदिनु भएको थियो। उहाँले हाम्रो कक्षा सुरु गर्नुभन्दा अघि कुनै एउटा सन्देशमूलक र रोचक कथा सुनाइदिएर उहाँले कक्षाको थालनी गर्नुहुन्थ्यो, जसले गर्दा हामीभित्र केही बाहिरी ज्ञानको पनि विकास भएको हो। म आज यो टेलिभिजन कार्यक्रममा बोल्न पाउँदा अति नै खुसी छु, किनभने मलाई अब मेरो यो प्रस्तुतिलाई टेलिभिजनको माध्यमबाट र अन्य सञ्चार माध्यमबाट देशभरिको दर्शकहरूमा प्रस्तुत गराइनेछ, जसले गर्दा म देशभरिको दर्शकहरूको माझमा चिनिनेछु। अन्त्यमा म हाम्रो विद्यालयमा यस 7 दिने उद्घोषण तालिमलाई सञ्चालन गर्न सहयोग गर्नुभएको सम्पूर्ण विद्यालय परिवार, हाम्रो प्रशिक्षक गणेश पोखरेलज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु र मेरो यो प्रस्तुतिलाई देशभरि र संसारभरि प्रस्तुत गरिदिने यस बुद्ध सामुदायिक टेलिभिजन र अन्य सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद र मुरी मुरी धन्यवाद गर्दै म अपिल थापा यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यहाँ आश्रित सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण महानुभावहरू, अभिभावकहरू र मेरा प्यारा प्यारा साथीहरू, आज म यस विद्यालयको सभागृहमा मैले लिँदै गरेको 7 दिने उद्घोषण तालिमका बारेमा केही कुरा भन्न गइरहेको छु। साथीहरू, तपाईँहरूलाई चाहिँ मलाई नि सुरुमा यस तालिम लिनुभन्दा अघि मञ्चमा गई केही कुरा बोल्न भन्दा निकै अप्ठ्यारो लाग्दथ्यो। म अकमकिन्थेँ, हिचकिचाउँथेँ तथा हडबडाउँथेँ। तर यस तालिम लिइसकेपछि म आफ्नो सृजनात्मक तथा बौद्धिक क्षमताको वृद्धि भएको छ। यसमा हामीलाई साथ दिनुभएको थियो हाम्रा गुरु गणेश पोखरेलज्यूले। उहाँले हामीलाई खेलाइ बुझाइ पढाइ बालमैत्री वातावरणमा ज्ञान दिनुभएको थियो। उहाँले हामीलाई प्रत्येक दिन एउटा कथा वा रोचक तथ्य सुनाएर दिनको थालनी गर्नुहुन्थ्यो। उहाँकै सत्प्रयत्नका कारण आज म तपाईँहरूको माझमा बसी आफ्ना भनाइहरू राख्न सक्षम भएको छु। मलाई लाग्छ यस्तै विद्यालयका अन्य कार्यक्रमहरूमा पनि मैले आफ्नो मन्तव्य दिन सक्नेछु। अन्त्यमा अब म आफ्ना गुरु गणेश पोखरेलज्यूलाई धन्यवाद आभार गर्न चाहन्छु र विद्यालयलाई पनि यस्तो अवसर मिलाएकोमा धन्यवाद दिन चाहन्छु र यस्तै अवसर अन्य पनि मिलाइदिनु हुन भनी विद्यालयलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।
धन्यवाद अपिल थापा र पवन आचार्यलाई।
Thank you, Apil Thapa, and thank you, Apil Thapa and Pawan Acharya. Thank you for all my friends for participating in Happy Student Program launched by Curious Group of Nayagaon. Me, Program Coordinator Vinita Bhattarai, would like to stop program here.
अन्त्यमा क्युरियस ग्रुप अफ नेपालद्वारा सञ्चालित खुसी विद्यार्थी कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ र हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छु। म कार्यक्रम सञ्चालकको साथ हामी सबै बिदा हुन चाहन्छु, तर अन्तिममा म एउटा छोटो कविता भनेर बिदा हुन चाहन्छु। अन्य तालिमलाई पनि हाम्रो स्कुलको ढोका खुल्ला छ, छिटो छिटो आउनुहोस्। अन्य तालिमलाई पनि हाम्रो स्कुलको ढोका खुल्ला छ, छिटो छिटो आउनुहोस्। हामीलाई मात्र होइन, यो कार्यक्रम सबैजनालाई पुर्याउँदै जानुहोस्, सबैजनालाई सिकाउँदै जानुहोस्। हस्त धन्यवाद, हजुरको दिन शुभ बितोस्।
धन्यवाद विद्यार्थी साथीहरूलाई। आज हामी बुटवल 12 रहेको नयागाउँ माध्यमिक विद्यालयमा आएका थियौँ। यस विद्यालयमा रहेका विद्यार्थीहरूसँग हामी झन्डै एक हप्ता बस्यौँ। एक हप्ताको हाम्रो बसाइ विद्यार्थीहरू निकै सृजनशील हामीले पायौँ। यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आशा गरिरहेका छौँ यहाँहरूले पनि राम्रो मूल्याङ्कन गर्नुभएको छ होला। यो कार्यक्रम हेरिरहँदा यस विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू के भन्नुहुन्छ, अब भने हामी उहाँहरूको प्रतिक्रिया लिन्छौँ।
र हाम्रा विद्यार्थीहरूको परिवर्तन र यहाँहरूको प्रयास, यो दुवै मैले साङ्गठिक तर्फबाट चाहिँ अगाडि बढिराखेको पाएँ। र यसरी हाम्रा विद्यालयमा आएर हाम्रा विद्यार्थीहरूको एउटा व्यक्तित्व राख्ने र आफ्नो व्यक्तित्व चाहिँ बढाइदिने जुन शुभ अवसर यहाँहरूले चाहिँ दिनुभयो, यस अवस्थामा म यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो बुद्ध टेलिभिजन लगायत तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि विभिन्न स्तरबाट तपाईँहरू यस विद्यालयमा अन्य ग्रुपबाट चाहिँ आएर चाहिँ हाम्रो विद्यालयलाई सहयोग गरेर हाम्रा यहाँका भाइ बहिनीहरूलाई सहयोग गरेर उनीहरूलाई शिक्षित र एउटा व्यक्तित्व कलामा चर्चित पुर्याइदिनु हुने यहाँहरूले अहम भूमिका खेल्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई दिन चाहँदै यहाँहरूलाई यो कार्यक्रम आज जुन सफलतापूर्वक यहाँहरू चाहिँ समापन गराउनु भएको छ, यसको लागि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रमका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी साथीहरू, विद्यार्थी भाइबहिनीहरू र यो कार्यक्रम सञ्चालन गर्ने बुद्ध सामुदायिक टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमको जुन उद्देश्य थियो त्यो उद्देश्य विद्यालयले हासिल गरेको र विद्यार्थीहरूले हासिल गरेको मैले महसुस गरेको छु। हाम्रो राष्ट्रिय शिक्षाको एउटा मात्रै उद्देश्य के हो भनेदेखि हाम्रा विद्यार्थी भाइबहिनीहरूमा रहेको अन्तर्निहित प्रतिभालाई हरेक कोणबाट बाहिर ल्याउने, प्रस्फुटित गर्ने जुन हाम्रो राष्ट्रिय शिक्षाको उद्देश्य हो, त्यसलाई पनि यस कार्यक्रमले चाहिँ मद्दत गरेको छ, प्रस्फुटन गर्नमा यसले चाहिँ सहयोग पुर्याएको छ। विद्यालयको हाम्रो उद्देश्य भनेको न कि हाम्रो गणेशजीले भनिसक्नु भएको छ एउटा विज्ञानको फर्मुला अनि गणितको फर्मुला रटेर मात्रै हाम्रो मानवीय जीवन सफल सार्थक हुन सक्दैन। त्यसको लागि शिक्षाको एउटै उद्देश्य हो। शिक्षाको त्यो एउटा उद्देश्य के हो भनेदेखि प्रत्येक मानिसमा शिक्षाले एउटा व्यवहारिक परिवर्तन ल्याउनु पर्दछ। जबसम्म मानिस व्यवहारिक बन्न सक्दैन, उसमा मानवीय गुणको विकास हुन सक्दैन, त्यो सर्टिफिकेटले मात्र, मार्कसिटले मात्र केही गर्न सक्दैन भन्ने कुरा विद्यालयले राम्ररी महसुस गरेको छ र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई, त्यो प्रतिभालाई पहिचान गर्ने विद्यालयको लक्ष्य हो। त्यो लक्ष्यलाई हामीले क्रमशः यसलाई पुरा गर्दै जानेछौँ। यो कार्यक्रम मात्र नभएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अन्य अतिरिक्त क्रियाकलापका जुन कार्यक्रमहरू छन् ती सबै कार्यक्रम सञ्चालन गरेर हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरूलाई एउटा असल योग्य नागरिक बनाउने, ती भाइ बहिनीहरूको चाहिँ प्रतिभा पहिचान गर्ने कार्यक्रम विद्यालयको रहेको छ। त्यसमा सहयोग गर्ने सम्पूर्ण विद्यालयका शिक्षक साथीहरू र सबै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै विशेष गरी यो कार्यक्रमलाई विशेष यो अवस्थामा ल्याइ पुर्याउने सहयोग गर्ने विशेष खट्ने अतिरिक्त क्रियाकलाप संयोजक रामप्रसाद बन्जाडेज्यूलाई समेत धन्यवाद दिँदै अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजनलाई समेत हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
बालबालिकाप्रति पूर्ण जिम्मेवार बनी क्युरियस ग्रुप नेपाल रूपन्देहीद्वारा हामीले यो कार्यक्रम यहाँहरूमाझ निरन्तर रूपमा प्रसारण गर्दै आएका छौँ। बुद्ध सामुदायिक टेलिभिजनसँगको सहकार्यमा हामीले यो कार्यक्रम विभिन्न विद्यालयका यी यस्तै विद्यार्थीहरूसँग पुगेर उत्पादन गरेर यहाँहरूको माझमा प्रसारण गर्दै आएका छौँ। यो कार्यक्रम हामीले बुटवलमा रहेको नयागाउँ माध्यमिक विद्यालयबाट उत्पादन गरेका हौँ। यस विद्यालयमा रहेका यी विद्यार्थीहरूसँग हामी एक हप्ताको बसाइ बस्यौँ, उनीहरूलाई विभिन्न विषयमा सिकायौँ र आज हामी उनीहरूको प्रतिभा यहाँहरूको माझमा प्रस्तुत गरेका छौँ। आशा छ यहाँहरूलाई पनि यो विद्यार्थीको प्रस्तुति राम्रो लाग्यो होला। पक्कै पनि यिनीहरूको प्रस्तुति अझै निखार्दै जानका लागि हामीले यी यस्तै अवसर पक्कै पनि दिनुपर्छ। बुद्ध सामुदायिक टेलिभिजनसँग सहकार्य गरेर प्रसारण गरेको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई आवश्यक सृजनशील सुझाव सदैव यहाँहरूले दिनुहुनेछ भन्ने पूर्ण आशा गर्दै कार्यक्रमबाट क्यामेरामा कमल अधिकारीसँगै म गणेश पोखरेल पनि बिदा हुन्छु। धन्यवाद।